स्वागत छ सबैजनालाई। आज चाहिँ हामी अर्ग्यानिक केमिस्ट्री पढिरहेछौँ। आज हाम्रो टपिक अफ डिस्कसन लेख अर्ग्यानिक केमिस्ट्री। र यो चाहिँ हामी एनइबी बोर्डको लागि फोकस गरेर यो भिडियो बनाइरहेछौँ। एनइबी इक्जाम जुन आइरहेछ हो त्यसलाई फोकस्ड छ बढी। अब अर्ग्यानिक केमिस्ट्रीमा पढ्नुपर्ने टेबल अफ कन्टेन्ट यदि लेख्नुपर्ने हो भने यसमा हामीले कुन कुन च्याप्टर पढ्नुपर्छ त्यो च्याप्टरको नाम लेखिरहेको छु। टेबल अफ कन्टेन्ट्स त पहिलो च्याप्टर हो यसमा अल्काइल हेलाइड। पहिला च्याप्टरको नाम लेख। यसमा पहिलो च्याप्टर हो हाम्रो अल्काइल हेलाइड। यसलाई हामी आरएक्स भन्छौँ, सिम्बल भयो। यो अल्काइल हेलाइड चाहिँ कमन नेम हो, यसको आइयुपिएसी नेम हुन्छ हेलो अल्केन। यो एउटा च्याप्टर हो। अब यो च्याप्टरमा हामी एराइल हेलाइड पनि पढ्छौँ। अल्काइल हेलाइड पढिसकेपछि अर्को च्याप्टर आउँछ aryl halide. Aryl halide, alkyl halide र एराइल हेलाइड भनेर हामी भन्छौँ। उस्तै उस्तै छ, आइडेन्टिकल च्याप्टर छ। एराइल हेलाइड कसलाई भन्ने त बेन्जिन रिङमा यदि ह्यालोजन एटम एट्याच छ भने यसको नाम भयो एराइल हेलाइड। नाम लेख, बेन्जिन रिङ अथवा फिनाइल रिङ भन्न सक्छौ, फिनाइल ग्रुप, एराइल हेलाइड। यसको अर्को नाम भयो ह्यालो एरिन। ह्यालो एरिन, यो आइयुपिएसी नेम भयो, ह्यालो एरिन अथवा अल्काइल हेलाइड भन्छौँ। एक्सको मिनिङ हुन्छ ह्यालो एटम, फ्लोरिन हुनसक्छ, क्लोरिन हुनसक्छ, ब्रोमिन हुनसक्छ, आयोडिन हुनसक्छ। जेनरली हामी क्लोरिन, ब्रोमिन र आयोडिन हेरेर आउँछौँ। फ्लोरिन जेनरली हामी कम्पाउन्ड लिँदैनौँ, यो कुरो बुझ्ने। एराइल हेलाइडमा यसको रियाक्सन्सहरू पढ्नुपर्छ, अल्काइल हेलाइडमा पनि यसको रियाक्सन्सहरू पढ्नुपर्छ। बुझिरहेको छु बाबु? अल्काइल हेलाइड कमन नेम भयो यो, अनि ह्यालो अल्केन चाहिँ आइयुपिएसी नेम भयो। सिमिलरली एराइल हेलाइड भयो यो। अल्काइल ग्रुपमा ह्यालोजन एटम एट्याच छ भने यो R means alkyl group. Alkyl ग्रुपमा ह्यालोजन एटम एट्याच छ भने के भन्ने? Alkyl halide. र बेन्जिन रिङमा यदि ह्यालोजन एटम एट्याच छ भने के भन्ने? Aryl halide. अर्को नाम के हो? Halo arene. X के हो? Halogen atom. Fluorine, chlorine, bromine, आयोडिनहरू हुन सक्छ। यहाँसम्म कुरो क्लियर भयो। अब अर्को च्याप्टर हामी कुन पढ्ने त सर भन्छौँ भने यसमा अर्को च्याप्टर आउँछ अल्कोहल फिनोल इथर। अल्कोहल यो च्याप्टरको नाम हो। अल्कोहल सबैबाट क्वेसन आउँछ इक्जाममा। च्याप्टरको नाम लेख, अल्कोहल फिनोल एन्ड इथर। हुन चाहिँ तपाईँको किताबमा यो तिनवटा चाहिँ तिनवटा च्याप्टरमा दिएको छ, हामी यसलाई एउटै हेडिङमा लेखिहाल्यौँ किनकि हामी एकैचोटि पढ्ने हो, त्यही भएर। अब एउटा कुरा के बुझ्नु पर्यो भने अल्कोहलको सिम्बल के हुन्छ? आरओएच, रिप्रेजेन्टेसन भयो। Are means alkyl group र ओएच मिन्स हाइड्रोक्साइल ग्रुप। यो ROH is the representation of alcohol. अब प्राइमरी, सेकेन्डरी, टर्सरी अल्कोहल हुनसक्छ। अहिले कसरी बनाउने म तिमीलाई भन्छु। फिनोलको सिम्बल कस्तो लेख्ने? फिनोल कसरी? यो बेन्जिन रिङ हो। बेन्जिन रिङमा ओएच ग्रुप एट्याच छ भने यसको नाम के हो? फिनोल। यो अल्कोहल होइन, ओएच ग्रुप त हेर्छौ तर यो अल्कोहल होइन, यो फिनोल हो, अर्कै कम्पाउन्ड हो, प्रपर्टी फरक हुन्छ। अल्काइल ग्रुपमा ओएच एट्याच छ भने are means के हो? Alkyl group. यो आर के हो बाबु? Alkyl group. यो 1 degree, 2 degree, 3 degree हुनसक्छ। अल्काइल ग्रुप जे नि हुनसक्छ। अल्काइल ग्रुपमा हाइड्रोक्साइल ओएच ग्रुप एट्याच छ भने के भन्ने? अल्कोहल। बेन्जिन रिङमा ओएच एट्याच छ भने के भन्छु यसलाई? फिनोल भन्ने। बेन्जिन रिङमा ओएच एट्याच छ भने के भन्ने? फिनोल। अब इथर कसलाई भन्ने? रिप्रेजेन्टेसन आरओआर छ भने इथर हो यो। अक्सिजनले दुईटा बोन्ड बनाउँछ र दुईटै बोन्ड अल्काइल ग्रुपसँग छ भने के भन्ने? यो इथर भन्ने कम्पाउन्ड हो। अब हेर, इथर पनि धेरै किसिमको हुन्छ, सिम्पल इथर अथवा मिक्स्ड इथर, कम्प्लेक्स इथर। इथरमा अलिकति कुरो गरिरहेको छु। यो अल्काइल ग्रुपको ठाउँमा तिमीले बेन्जिन रिङ पनि लिन सक्छौ। पिएचको मिनिङ के हो बाबु? Benzene ring. यो रिप्रेजेन्टेसन याद गर्ने। पिएचको मिनिङ के हुन्छ? Benzene ring. म सजिलो हुन्छ भनेर युज गर्छु। अहिले यहाँ कतै लेखिराख। यसलाई फिनाइल ग्रुप भन्छ। यसलाई चाहिँ म पिएचले डिनोट गर्छु। बेन्जिन नलेखेर के डिनोट गर्छु? पिएच। फिनाइल रिङ हो यो, बेन्जिन रिङ भनेर बुझ्ने। ठिक छ। यो इथर भइहाल्यो, यो एरोमेटिक इथर हो।
पिएच ग्रुप आउन बित्तिकै यो कुन इथर भयो? Aromatic ether. अब इथरहरूको पनि हामी रियाक्सन पढ्छौँ। अब विलियमसन इथर सिन्थेसिस भन्ने रियाक्सन छ हैन, सबभन्दा इम्पोर्टेन्ट तपाईँले पढ्नुपर्ने। र आरओआर छ भने यसलाई एलिफ्याटिक भन्ने। इथरमा यदि आरओआर भनेर रिप्रेजेन्टेसन छ भने यो एलिफ्याटिक इथर हुन्छ। अब आर भनेको अल्काइल ग्रुप हो, methyl, ethyl, propyl, butyl, pentyl, isopropyl, isopentyl, tertiary butyl जे पनि लिन मिल्छ। अल्काइल ग्रुप कसरी लिने त्यो म भनिदिइहाल्छु तपाईँलाई। अब फिनाइलको ठाउँमा म पिएच लेख्छु। अब यो सबै च्याप्टरहरू हामीले पढ्नुपर्ने हुन्छ, 12 को च्याप्टर हो, यहाँबाट क्वेसन्सहरू आउँछ। अल्काइल हेलाइड भन्ने च्याप्टरमै तपाईँले क्लोरोफर्मको रियाक्सन्स पढ्नुपर्छ। क्लोरोफर्म मेथड अफ प्रिपरेसन थाहा छ कि छैन? हो, कसरी बनाउने क्लोरोफर्म? दुईटाबाट बनाउन मिल्छ, एउटा एसिटोनबाट, अर्को एसिटोनबाट बनाउन मिल्छ, अर्को इथानोलबाट बनाउन मिल्छ। ल्याबोरेटरी प्रिपरेसन हो क्लोरोफर्मको, त्यहाँबाट पनि क्वेसन्स आउँछ। र क्लोरोफर्मको रियाक्सन्सहरू जस्तै क्लोरोफर्मलाई किन डार्क ब्राउन बोतलमा स्टोर गरिन्छ, क्लोरोफर्म हो किनकि किन स्टोर गरिन्छ भने किनभने क्लोरोफर्म अक्सिजनको प्रेजेन्समा अक्सिडाइज भएर, सनलाइटको प्रेजेन्समा अक्सिडाइज भएर फोस्जिन भन्ने पोइजनस ग्यास बनाउँछ। फोस्जिन COCl2, carbonyl chloride. पढाउँछौँ हामी सबै कुरा यो अल्काइल हेलाइड भन्ने च्याप्टरमै हामी पढ्छौँ, ठिक छ। यो त सुरुको टेबल अफ कन्टेन्ट भइरहेछ, के के पढ्ने कसरी पढ्ने त्यो कुराहरू भइरहेछ। ल ठिक छ। अब यो अल्कोहल फिनोल इथर भन्ने च्याप्टर भयो, यो हामी डिटेलमा पढ्छौँ है। अब फिनोलमा पनि धेरै कुराहरू पढ्छौँ। फिनोलमा कुन कुन रियाक्सन पढ्छौँ? राइमन टाइमन रियाक्सन पढ्छौँ। कुन reaction? Reimer Tiemann reaction important reaction छ। सिमिलरली इथरमा मेथड अफ प्रिपरेसन इथरको हेर्ने। अल्कोहलमा धेरै कुराहरू पढ्छौँ हामी, भिक्टर मेयर टेस्टहरू लिन्छौँ, अल्कोहलको केमिकल रियाक्सन्सहरू, ठिक छ। पहिला त च्याप्टरको नाम लेखिराख। अहिले हामी के गरिरहेछौँ? च्याप्टरको नाम लेखिरहेछौँ। अब फोर्थ नम्बर हेडिङमा देऊ। अर्को च्याप्टर हाम्रो के हो? Carbonyl compounds. अर्को च्याप्टर के हो बाबु? Carbonyl compounds. 4 नम्बरमा लेख कार्बोनाइल। यहाँबाट पनि क्वेसन आउँछ, लेख यो म सँगसँगै लेख। कार्बोनाइल के रे? कार्बोनाइल के? बोल बोल। कम्पाउन्ड्स। अब यो कार्बोनाइल कम्पाउन्ड्समा हामी दुईटा कुरो पढ्छौँ, एउटा एल्डिहाइड अर्को किटोन हो। यिनीहरूको रियाक्सन्सहरू पढ्नुपर्छ। एउटा एल्डिहाइड र अर्को कुन पढ्छौँ रे? किटोन भन्ने कम्पाउन्ड पढ्छौँ। अब एल्डिहाइड हजारौँ किसिमको हुन्छ, किटोन हजारौँ किसिमको हुन्छ। अब यसलाई बनाउने कसरी? त्यो एल्डिहाइडको फर्मुला के हुन्छ सर? त अल्काइल ग्रुप हाल्नु पर्यो बाबु, अनि सी डबल बोन्ड ओ हाल्नु पर्यो, अनि एच हाल्नु पर्यो। कुरो बुझ्यौ? यो यसको फर्मुला अलिकति राम्ररी लेखिदिन्छु। यो सी डबल बोन्ड हो, यो कार्बन अक्सिजन डबल बोन्ड हो, आर, यो के हो? यो C double bond O H, यो एल्डिहाइडको फर्मुला। किटोनको फर्मुला के हो sir? R C double bond O R, यो किटोन हो बाबु, रिप्रेजेन्टेसन। अब are means alkyl group, यो तपाईँलाई थाहा हुनुपर्छ। अब alkyl group 1 degree, 2 degree, 3 degree जे नि हुनसक्छ, प्राइमरी सेकेन्डरी टर्सरी जे नि हुनसक्छ। Methyl, ethyl, propyl, butyl, pentyl, hexyl, octyl, isopropyl, isobutyl, tertiary butyl, tertiary pentyl जे नि हुन सक्छ। अनि बिचमा के हुनु पर्यो? सी डबल बोन्ड ओ हुनु पर्यो, अनि अर्कोतिर फेरि अल्काइल ग्रुप हुनु पर्यो। कुरो बुझिरहेको छु कसरी बनिरहेछ? किटोन यसरी बनाउने। अब आर छ मिन्स, अब यसको पनि म अहिले नै डिभाइड गरिदिइरहेको छु कुराहरू सुन। यो एल्डिहाइडको फर्मुला भइहाल्यो। आर छ मिन्स यसलाई एलिफ्याटिक एल्डिहाइड भन्ने। तर आर नभएर आरको ठाउँमा कहिलेकाहीँ के हुनसक्छ? बेन्जिन रिङ हुनसक्छ। बेन्जिन रिङसँग के कुरो एट्याच छ? C double bond O attach छ। कुरो बुझ्यौ? आर छ means, R means aliphatic aldehyde, benzene ring छ भने यसलाई कुन? Aromatic aldehyde. ARO means aromatic, ALD means aldehyde. सर्टमा लेखिरहेको छु पुरै। अनि आर मात्रै छ means, R means aliphatic aldehyde. R छ मिन्स आरलाई के भन्ने? R means aliphatic, aliphatic, ALD aldehyde, ठिक छ। सिमिलरली किटोनमा आरआर छ मिन्स कुन किटोन हो यो? बोल। एलिफ्याटिक किटोन। चिन्नु पर्यो कुन एलिफ्याटिक हो कुन एरोमेटिक हो। आर छ मिन्स एलिफ्याटिक किटोन हो, किटोनको टाइपहरू भयो। अनि आर नहालेर आरको ठाउँमा के हुनसक्छ? बेन्जिन रिङ पनि हुनसक्छ। मानौँ मैले एकतिर मात्रै बेन्जिन रिङ दिएँ, अर्कोतिर आर दिएँ, यो नि हुनसक्छ। अथवा दुवैतिर म बेन्जिन रिङ हाल्छु सर त हुन्छ बाबु हालिदेऊ, यो नि हो। ठिक छ कि छैन? त आरको ठाउँमा हेर, यहाँ मैले एउटा यहाँ के हेरिरहेछौ? एउटा पिएच छ, अर्को आर छ। यहाँ दुईटै के छ? पिएच छ। हो, बनाउन मिल्यो। PH means phenyl group, benzene ring राख्न मिल्यो। यो सबै किटोन हो, तर बेन्जिन रिङ छ मिन्स के भने यो एरोमेटिक किटोन हो। बेन्जिन रिङ यदि छ भने यो कुन हो? एरोमेटिक किटोन हो। KET means ketone. Benzene ring छ भने एरोमेटिक किटोन हो। अब यहाँ पनि एउटा बेन्जिन रिङ छ, त यो पनि एरोमेटिक किटोन भन्न सक्छौँ। ठिक छ। R means aliphatic, H means aromatic. अब यिनीहरूको रियाक्सन्सहरू पढ्नुपर्छ। अब यही एल्डिहाइड र किटोन भन्ने च्याप्टरमा हामीले एनएआर रियाक्सन पढ्छौँ, न्युक्लियोफिलिक एडिसन रियाक्सन्सहरू है। अब माथिको च्याप्टरमा कुन रियाक्सन्सहरू पढ्छौँ? यो अल्काइल हेलाइड, अल्काइल हेलाइडले जेनरल रियाक्सन दिने भनेको न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन दिन्छ। यो कतै लेखा, म यहीँ लेखिदिइरहेको छु। अल्काइल हेलाइडले कुन रियाक्सन दिन्छ? NSR, nucleophilic substitution reaction, NSR। लेख बाबु, अल्काइल हेलाइडले दिने रियाक्सन हो न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन। यसमै पढ्छौँ हामी SN1, SN2। यसमै के पढ्छौँ हामी? SN1, SN2 पढ्छौँ। र यिनीहरूले इलिमिनेसन रियाक्सन पनि दिन्छ, E1 elimination, E2 elimination हामी यसमै पढ्ने हो। अल्कोहलले पनि न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन दिन्छ। अल्कोहलमा धेरै किसिमको रियाक्सन्सहरू हुन्छ, reduction reaction, oxidation reaction, reaction with metals। अनि यिनीहरूको स्पेसिफिक रियाक्सन के हो त? Nucleophilic substitution reaction. Alcohol, phenol, ether र अल्काइल हेलाइड, यिनीहरूले सो गर्ने रियाक्सन न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन हो। अब कसरी हुन्छ, के हुन्छ, त्यो कुरा हामी गर्छौँ। र यिनीहरूले इलिमिनेसन रियाक्सन पनि सो गर्छ, E1 reaction, E2 reaction पनि यिनीहरूले सो गर्छ। इलिमिनेसनको प्रोडक्ट पनि बनाउन आउनु पर्यो, सब्सटिट्युसनको प्रोडक्ट पनि बनाउन आउनु पर्यो। पहिला त हामी च्याप्टरको नाम लेखिरहेछौँ। ल ठिकै छ। एल्डिहाइड किटोन यो आफैमा एउटा च्याप्टर हो। यसमा कुन कुन रियाक्सन पढ्छौँ? एल्डोल कन्डेन्सेसन, क्यानिजारो कन्डेन्सेसन सुनेको छ कि छैन? सुनेको छ कि छैन?
सुनेको छ।
बोल्दै बोल्दैन। एल्डोल कन्डेन्सेसन, क्यानिजारो रियाक्सन सुनेको छ कि छैन? क्यानिजारो।
सुनेको छ।
एल्डोल, क्यानिजारो होइन, बेन्जोइन कन्डेन्सेसन, पर्किन रियाक्सन सुनेको छ? हो, बेन्जोइन, पर्किन सबै हामी यसमै पढ्छौँ। ठिक छ, त इम्पोर्टेन्ट च्याप्टर भयो एल्डिहाइड किटोन। अनि त्यसपछि हाम्रो च्याप्टर आउँछ कार्बोक्सिलिक एसिड। त्यसपछि कुन च्याप्टर आउने हो? कति नम्बर भयो? 4 नम्बर, 5 नम्बर। 5 नम्बरमा आउँछ हाम्रो कार्बोक्सिलिक एसिड हो। यसमा पनि रियाक्सन्सहरू पढ्नुपर्छ। कार्बोक्सिलिक एसिड त कार्बोक्सिलिक एसिडको रिप्रेजेन्टेसन के हो? R R C double bond OH। यो के हो त? कार्बोक्सिलिक एसिड हो। अक्सिजनलाई मैले तल देखाएँ, माथि नै देखाउन मिल्छ। कार्बनले चारवटा बोन्ड बनाउँछ, त्यही देखाएको हो। अब आर भनेको त्यही कुरा, आर यदि R aliphatic, R means aliphatic, यो कुन एसिड हो? यो एलिफ्याटिक एसिड हो। यदि आर नहालेर मैले आरको ठाउँमा के हालिदिएँ? पिएच हालिदिएँ अथवा बेन्जिन रिङ हालिदिएँ, त यो कुन भइदिन्छ? एरोमेटिक एसिड भइदिन्छ, बेन्जोइक एसिड भइदिन्छ। यो एरोमेटिक एसिड हो अथवा बेन्जोइक एसिड यसको इक्जाम्पल हुन्छ। ठिक छ। अब कार्बोक्सिलिक एसिडको चारवटा डेरिभेटिभ हुन्छ। यसको टोटल कार्बोक्सिलिक एसिडको यदि डेरिभेटिभको कुरो गर्ने हो भने यो लेख्दै जाऊ तिमीहरू, लेखेनौ भने म सँगसँगै हुँदैन यो नोट। कार्बोक्सिलिक एसिडको चारवटा डेरिभेटिभ हुन्छ, लेख। हो, त्यो डेरिभेटिभको रियाक्सन्स पनि तपाईँले पढ्नुपर्ने। यसको पहिलो डेरिभेटिभ लेख कार्बोक्सिलिक एसिडको। मानौँ आर छ, सी डबल बोन्ड ओ छ, NH2 छ। यो पहिलो डेरिभेटिभ मानौँ लेख। यो डेरिभेटिभ कसरी बनाउने सर? त्यही त यो ओएच ग्रुप जुन छ नि, यो ओएच ग्रुप, यो ओएच ग्रुप हेरिरहेको छौ, यो ओएच ग्रुपलाई हटाउने र डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप हाल्ने। के के ग्रुप हाल्ने म भनिदिन्छु। ओएचलाई हटाएर NH2 हाल्न सक्छौ, ओएचलाई हटाएर सिएल हाल्न सक्छौ, ओएचलाई हटाएर ओआर हाल्न सक्छौ, होइन? त ओआर हाल्यो भने इस्टर बन्छ, सिएल हाल्यो भने एसिड हेलाइड बन्छ, क्लोराइड बन्छ। NH2 हाल्यो भने यसको नाम हो एसिड अमाइड। NH2 हाल्यो भने यसको नाम के हुन्छ?
Acid amide.
NH2 हाल्यो भने यसको नाम हुन्छ एसिड अमाइड। एसिड अमाइड नाम लेख बाबु। NH2 हाल्यो भने एसिड अमाइड। र दोस्रो यसको राख R, RC double bond O चाहिँ एज it is हुनु पर्यो। RC double bond O, Cl हाल्यो भने यसको नाम हो एसिड क्लोराइड। Acid यिनीहरूको पनि रियाक्सन जेनरली हामी सिएलकै रियाक्सन हेरिरहेको हुन्छौँ।
chloride.
र थर्ड नम्बरमा के हाल्छौँ? जस्तै R C double bond OR, मैले के हालिदिएँ? ओआर हालिदिएँ। अब OCH3 हुनसक्छ, CH3 means ethyl group, methyl हाल्न सक्छौँ। त्यो यस्तो छ भने यसको नाम हो इस्टर, इथर होइन, के नाम हो?
इस्टर।
इस्टर। यसको रियाक्सन पढ्नुपर्छ। चौथो नम्बरमा R C double bond O, यो त हुनैपर्छ। अनि O C double bond OR हालिदिने, यस्तो हालिदिने। यहाँ ओआर हालेको थियौ, यहाँ ग्रुपहरू के के हालिरहेको छु म भनिदिन्छु। आरसी डबल बोन्ड ओ त यो पार्ट त हुनैपर्छ। एकचोटि के हाल्यो? NH2 हाल्यो। NH2 हाल्दा नाम के हुन्छ? अमाइड, एसिड अमाइड, किनकि एसिडकै डेरिभेटिभ हो नि त। ओके, अनि सिएल हाल्यो त एसिड क्लोराइड यसको नाम भइदियो। अनि ओआर यदि हालिदियो, आरसी डबल बोन्ड ओ छँदैछ, यसलाई हटाउनु भएन, ओआर हालिदियो, त्यसको नाम के भइदियो? इस्टर, होइन? अब इस्टरको रियाक्सन्सहरू कसरी गर्ने, SN2 TH reaction हुन्छ, कसरी गर्ने त्यो त म पढाइहाल्छु, टेन्सन लिनु पर्दैन। अनि यो कुन ग्रुप हाल्यो? ओसी डबल बोन्ड ओआर, यो हाल्यो नि त, हेरिरहेको छु यहाँ। यो जुन हाल्यो यसको नाम के भइदिन्छ? Acid anhydride. यो ग्रुपको नाम के हो बाबु? Acid anhydride. यसको नाम लेख तिमीहरू पनि, एसिड एनहाइड्राइड हो। यति चाहिँ यसको रियाक्सन्सहरू पढ्नुपर्छ, ठिक छ। अब अर्को च्याप्टर हाम्रो कति नम्बर आयो? 5 नम्बर भइहाल्यो। 6 नम्बरमा लेख अमाइन्स र नाइट्रो कम्पाउन्ड्स, एकदमै सजिलो। नाइट्रो कम्पाउन्ड्स र अर्को कुन रे? Amines. Nitro compounds and amines, amines and nitro compounds. Amines भनेको थाहा छ नि, amines are the derivative of ammonia, 1 degree amines, 2 degree amines, होइन? नाइट्रो कम्पाउन्ड कसरी बन्छ? RNO2, होइन? RNO2 यो नाइट्रो कम्पाउन्ड हो। यसको स्ट्रक्चर कसरी बनाउने? यसको स्ट्रक्चर यदि बनाउने हो भने are means alkyl part भयो, NO2 group चाहिँ यसरी एट्याच हुन्छ, एउटा अक्सिजनसँग डबल बोन्ड हुन्छ, अर्को अक्सिजनसँग कोअर्डिनेट बोन्ड हुन्छ, यसरी NO2। अब त्यही हो, आर छ मिन्स यो एलिफ्याटिक नाइट्रो कम्पाउन्ड हो। आरको ठाउँमा के हुनसक्छ? अर्को बेन्जिन रिङ पनि हुनसक्छ, हो कि होइन? बेन्जिन रिङमा पनि NO2 तिमी एट्याच गर्न सक्छौ। यसको नाम भइदियो aromatic nitro compound. Aromatic nitro, यसको पनि रियाक्सन्सहरू हामी पढ्ने। अनि त्यसपछि हामीले एमाइन्सको रियाक्सन्स पढ्नुपर्छ। Amines are the derivatives of ammonia. Amines are the derivatives of ammonia. Amines are the derivatives of ammonia. जस्तै अमोनियाको डेरिभेटिभ होइन, अमोनिया भनेको NH3 हो कि होइन? हो। अब के गर्ने? यहीँबाट बनाउने। जस्तै एउटा हाइड्रोजन मैले हटाएँ यहाँबाट र एउटा अल्काइल ग्रुप लगाइदिएँ, त के भयो फर्मुला? RNH2 भयो कि भएन? यसको नाम हुन्छ 1 डिग्री अमाइन, RNH2। फेरि यहाँबाट के गर, एउटा हाइड्रोजन हटाऊ, फेरि अल्काइल ग्रुप लगाऊ। यो गर्यो भने RNHR बन्छ कि बन्दैन? यसको नाम हो 2 डिग्री अमाइन। यसको नाम हो फेरि यसमा त्यही गर, के गर्छौ?
2 डिग्री अमाइन।
एउटा हाइड्रोजन हटाउने, त्यसको ठाउँमा एउटा आर लगाउने, ठिक छ? फेरि यो हाइड्रोजन हटाऊ, आर लगाऊ, यस्तो बन्यो कि बनेन? यसको नाम के हो भन? 3 degree amine. यिनीहरूको रियाक्सन पढ्नुपर्छ, ठिक छ? अब आर छ भने एलिफ्याटिक अमाइन भइहाल्यो, बेन्जिन रिङ छ भने एरोमेटिक अमाइन भइहाल्यो। र हामीले पढ्ने एरोमेटिक अमाइन कुन हो? बेन्जिन रिङमा पिएच यदि एट्याच छ भने, पिएच भन्दैछु, बेन्जिन रिङमा यदि NH2 group attach छ भने आर हेर, यो NH2 means 1 degree amine हो कि होइन? नाइट्रोजनसँग लोन पेयर छ, यहाँ सबैमा लोन पेयर छँदैछ। लोन पेयरको कारणले यिनीहरू न्युक्लियोफाइलको काम पनि गर्छ, पछि हामी पढ्छौँ यो कुराहरू। 1 degree amine, 2 degree amine, 3 degree amine, यिनीहरूको रियाक्सन्स पढ्नुपर्छ। सिमिलरली यहाँ हेर, यो अल्काइल ग्रुप छ भने एलिफ्याटिक अमाइन भन्ने यसलाई। सिमिलरली यहाँ कतिवटा अल्काइल ग्रुप हेरिरहेको छु? दुईवटा।
दुईटा।
यो 2 डिग्री एलिफ्याटिक अमाइन हो, होइन? र यहाँ कतिवटा अल्काइल ग्रुप हेरिरहेको छौ? तिनवटा। यो 3 डिग्री एलिफ्याटिक अमाइन हो।
टेट्रा अमाइन।
हो, टेट्रा अमाइन होइन, 3 डिग्री एलिफ्याटिक अमाइन भन्ने तिनवटा अल्काइल ग्रुप छ। यिनीहरूको फङ्सनल ग्रुप पनि तिमीलाई सोधिदिन्छ। 1 डिग्री अमाइनको फङ्सनल ग्रुप के हो? NH2। 2 degree अमाइनको functional group के हो? NH। 3 degree अमाइनको functional group के हो? एन, ट्राइभ्यालेन्ट एन भन्न मिल्छ। Amines are the derivative of ammonia. Ammonia means NH3, बुझ्यौ? अब हेर त, आरमा NH2 नलगाएर म बेन्जिन रिङमा NH2 लाउन मिल्दैन?
मिल्छ।
आरमा NH2 नलाएर बेन्जिन रिङसँग पनि NH2 लाउन मिल्यो नि त।
मिल्यो।
हो, यसको नाम भइदियो एनिलिन, होइन? 1 डिग्री एरोमेटिक अमाइन हो एनिलिन। एनिलिनको मिनिङ के बुझ्ने? 1 degree Aromatic amine.
aromatic amine.
यो एनिलिनले फेमस कुन रियाक्सन सो गर्छ? 1 डिग्री एरोमेटिक अमाइनले सो गर्ने रियाक्सन भनेको कार्बाइल अमाइन रियाक्सन हो बाबु। आइसोसाइनाइड टेस्ट दिमागमा राख्ने। 1 डिग्री अमाइनले सो गर्ने रियाक्सन के हो? Carbyl amine reaction, isocyanide test.
1 डिग्री अमाइनको रियाक्सन हो। त्यो एलिफ्याटिक पनि हुनसक्छ, एरोमेटिक पनि हुनसक्छ। आइसोसाइनाइड भन्छ, फोल स्मेलिङ कन्टेनिङ कम्पाउन्ड, गनाउँछ एकदमै नराम्रो। त्यो सबै पढ्छौँ हामी। त्यसपछि हामी बेन्जिन डाइजोनियम सल्टको रियाक्सन्सहरू पढ्नुपर्छ। बेन्जिन डाइजोनियम सल्ट, यो बेन्जिनमाथि यो N2, यसरी मैले सर्टमा लेखिदिएँ, यसको रियाक्सन्स पढाउँछु। यो N2 positive, N2 positive, Cl negative, यसको नाम हो benzene diazonium salt, benzene diazonium chloride, benzene diazonium chloride, यसको रियाक्सन्सहरू पढ्नुपर्छ। त्यसपछि अर्ग्यानिक केमिस्ट्री सिद्धियो र अन्तिममा पेपर एन्ड पल्प भइहाल्यो, त्यो त पढिहाल्छु। सिमेन्टहरूको रियाक्सन्सहरू छ होइन, mankind chemistry use in mankind, पोलिमरहरू, त्यो त घोक्ने कुरा हो। मेन पास हुने चाहिँ यति हो। यति टपिकलाई मजाले तिमीहरूले रिभाइज गर्यो भने बाबु नानीहरू मजाले पास हुन सकिन्छ। ल मैले सानो पारिदिएँ, तिमीहरू स्क्रिनसट लिन सक्छौ। अब यिनीहरूले कुन कुन रियाक्सन दिन्छ त्यो चाहिँ म अर्को भिडियोमा बनाउँछु। ल यति चाहिँ हेर्दै गर। हस्।